टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई हामीले घरमा जोडेको राउटर जस्तै वाइफाई एकदमै स्पिड कम हुनुको 5वटा मिस्टेकहरू, हामीले गरिरहेका मिस्टेकहरूको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। जस्तै वाइफाई जोडिरहेका बटनमा हुन्छ, जस्तै हामीले लाइनमा जोडिरहेका हुन्छौँ र कहिले पनि हामीले अफ गरेर रिफ्रेस गर्दैनौँ। र तपाईहरुले आजै मैले यहाँनिर देखाइरहेको छु, यहाँनिर तपाईहरुले यो बटनमा अन जस्तै अफ गर्नुहोला। अन छ भने तपाईले कम्तीमा पनि दिनको एकपटक तपाईले 2-3 सेकेन्ड अथवा 4-5 सेकेन्ड यसलाई अफ गरेर राख्नुहोला अनि त्यसपछि तपाईले अन गर्नुहोला। यसले चल्ने अथवा स्लो नहुने धेरै मात्रामा कम हुन्छ। कतिपय कुरामा हामीलाई यो कुरा थाहा हुँदैन, यो पहिलो मिस्टेक हामीले गरिरहेका हुन्छौँ। तपाईहरुले यसलाई अब प्रत्येक दिन एकचोटि 2-3 सेकेन्ड अफ गर्नुहोला, वाइफाईको बटनलाई अफ गरेर अन गर्नुहोला। दोस्रो मिस्टेक हामीले के गर्छौँ भने हाम्रो हाइट अनुसार, जस्तै हामीले भित्तामा जोडिरहेका हुन्छौँ अथवा हामीले पाइक पर्ने ठाउँमा जोडिरहेका हुन्छौँ, हामीले जस्तो कुनै पनि नेटको टेक्निसियनलाई बोलाएर हामीले हाम्रो भित्तामा अथवा अल्टरनेटिभ ठाउँमा जसले गर्दाखेरि ध्वनि आवर्धन र परावर्तन हुँदैन त्यहाँ जोडिरहेका हुन्छौँ। पक्कै पनि त्यसलाई तपाईँहरूले चेन्ज गरेर आफ्नो अनुकूल ठाउँमा अथवा बिच सेन्टरमा राख्नुहोला अनि तपाईँले भनेको जस्तै स्पिड चल्छ। र तेर्सोमा जस्तै हामीले वाइफाई जोडिसकेपछि कहिले पनि हामीले पासवर्ड चेन्ज गर्दैनौँ। जुन अवस्थामा हामीले वाइफाई जोड्दैछौँ त्यो अवस्थामा राखेको पासवर्ड हामीले चलाइरहेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो कुनै त्यो लिक भइरहेको हुन्छ अथवा विभिन्न समस्याहरू आउन सक्छन्, जस्तै स्क्याम भइरहेको हुन्छ अथवा कसैले थर्ड पार्टी प्रयोग गरेर हाम्रो वाइफाई चलाइरहेको हुन्छ। त्यसैले गर्दा पनि एकदमै स्लो चल्ने सम्भावना हुन्छ। तपाईँले महिनामा एकचोटि नयाँ पासवर्ड राख्नुहोला र अनि तपाईँको स्पिड एकदमै राम्रो हुनेछ। चौथोमा रहेको छ, जस्तै तपाईँको एभरेजमा, जस्तै तपाईँ उभिएर वाइफाई चलाउँदै हुनुहुन्छ भने, तपाईँले उभिएर वाइफाई चलाउँदै हुनुहुन्छ भने तपाईँको हाइट, वाइफाई जोडेको हाइट 5 फिट छ, तपाईँ उठेर चलाउँदै हुनुहुन्छ भने तपाईँको एकदमै चलिरहेको हुन्छ वाइफाई। र यदि तपाईँ 5 फिटमा तपाईँले जोड्नुभएको छ, तपाईँ अथवा बसेर चलाउँदै हुनुहुन्छ भने पनि त्यसमा पनि तपाईँको केही तलमाथि हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो हाइट अनुसारको वाइफाई राख्नुहोला। जस्तै तपाईँले लेआउट गर्दाखेरि राख्दाखेरि त्यो कुरा पनि ध्यान दिनुपर्छ। र पाँचौँ रहेको छ, पाँचौँ मिस्टेक हामीले के गर्छौँ भने जस्तै मानौ एउटा तपाईँले 200 एमबिबिएसको प्याकेज लिनुभयो भने तपाईँले जोड्दाखेरि तपाईँको मोबाइल अथवा तपाईँको टिभीमा जोड्नुभएको छ 200 एमबिबिएस भने एकदमै स्पिडमा चलिरहेको हुन्छ, त लगभग एक महिनासम्म राम्रो स्पिड चलिरहेको हुन्छ। र त्यसपछि तपाईँले कहिल्यै जस्तै तपाईँको त्यो प्राविधिक सेन्टरमा अथवा वाइफाई जुन कस्टमर हुन्छ टेक्निसियनलाई सोधपुछ गर्ने हुन्छ, तपाईँले कहिले पनि भन्नुहुन्न कि तपाईँको मेरो वाइफाई एकदमै समस्या भइरहेको छ अथवा यसरी तपाईँले भन्नुहुन्न। किनभने जस्तै तपाईँलाई दिएको 200 एमबिबिएस अरूसँग कनेक्ट गरेको हुनसक्छ क्या, जस्तै तपाईँको 2, 3, 4 जनासँग कनेक्ट गरेको हुन्छ, त्यसले तपाईँको स्लो हुन्छ। मैले आफैले अनुभव गरेको कुरा। किन कसरी हुन्छ त, उनीहरूको जस्तै वाइफाईमा कुनै समस्या इस्यु आयो भने बेग्लै कुरा छ, इस्यु आयो भने चल्दैन। र यदि इस्यु आइरहेको छैन, स्लो चलिरहेको छ, पहिलाको जुन एभरेजमा 200 एमबिपिएसको जोडिएको वाइफाई बिस्तारै एक महिना पछाडि एकदमै लो अथवा हामीले स्पिड टेस्ट गऱ्यौँ भने पनि एकदमै कम हुने, एकदम स्लो चल्ने, हामीले भनेको वेबसाइटहरूमा जान नसक्ने जुन समस्या छ, त्यो समस्या भनेको जस्तै हाम्रो एउटा सर्भर हामीले लिएको सर्भरमा अन्य युजरहरू उनीहरूले कनेक्ट गरेको हुन्छ कि कनेक्ट गरेको।
हुने रहेछ, त्यसैले गर्दाखेरि स्लो हुन्छ। अब तपाईँहरूले महिनामा दुईचोटिसम्म तपाईँहरूले जस्तै सिधै तपाईँले वाइफाई जोड्नु भएको, कुनै पनि कम्पनीको वाइफाई जोड्नु भएकोमा डाइरेक्ट कुरा गर्नुहोला, मेरो समस्या भइरहेको छ अथवा वाइफाई चलिरहेको छैन, तपाईँहरूले यसको तुरुन्तै पहिलाको जस्तै चल्ने र पहिलाको जस्तै एकदमै स्पिड र चल्ने तपाईँहरूले हेरिदिनु पऱ्यो भन्यो भने तपाईँले त्यहाँको कस्टमरसँग कुरा गर्यो, प्राविधिकसँग कुरा गर्यो भने तपाईँको अथवा तपाईँले जोडेको वाइफाईको अफिसमा कुरा गर्यो भने तपाईँको एकदमै सल्भ हुन्छ। तपाईँको केही पनि तपाईँको एकदमै स्लो भयो भने महिनाको दुईचोटिसम्म तपाईँले रिपोर्ट गर्दा त्यसरी मेरो वाइफाई स्लो चलिरहेको छ, तपाईँले यसको समस्या समाधान गरिदिनुहोस् भनेर यी कुराहरू तपाईँले राख्न पर्छ। यसरी मैले आफैले अनुभव गरेको कुरा तपाईँहरूलाई सेयर गरेँ गाइजहरू। पक्कै पनि तपाईँले कतिजनाले वाइफाई जोड्नु भएको छ, अहिले त लगभग डाटाभन्दा पनि वाइफाई धेरै मान्छेहरूले जोड्ने गरिरहेको हुन्छन् अथवा कमै मात्रामा हुन्छ, कुनै कुनै महँगो हुन्छ, कुनै सस्तो हुन्छ, कुनै कुनै कम्पनीहरूको जोडिरहेको हुन्छ। त्यसले गर्दा पनि हामीले वाइफाईमा यो समस्या आइरहेको हुन्छ। तपाईँहरूले पक्कै पनि यी चिजहरू हेर्नुहोला, मैले आफैले अनुभव गरेको कुराहरू सेयर गर्दैछु। हस् त, thank you for.